नमस्कार, कार्यक्रम यङ अचिभरमा हार्दिक स्वागत छ। दर्शकवृन्द, यस कार्यक्रमभित्र हामीले विभिन्न क्षेत्रमा सफलता प्राप्त गरेर समाजका लागि केही योगदान पुर्याउँदै आइरहनुभएका युवा व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। यसै सेरोफेरोमा रहेर कुराकानी गर्नको लागि आज पनि हामीसँग हुनुहुन्छ टेक्वान्डो खेलाडी, ट्रेनर, त्यसै गरी उहाँ आर्टिस्ट पनि हुनुहुन्छ सीता तामाङ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत गरेँ।
धन्यवाद। धन्यवाद।
यति सानो एजमा यहाँले आफ्नो परिचय हेरौँ न, कति धेरै फराकिलो बनाउनु भएको छ। तपाईँ टेक्वान्डो ट्रेनर पनि हुनुहुन्छ, त्यसमा तपाईँ आफै पनि प्लेयर पनि हुनुहुन्छ, त्यसै गरी एक्सन मुभीतिर एकदमै सशक्त ढङ्गले लाग्नु भएको छ आर्टिस्टको रूपमा।
हजुर।
मैले यसरी परिचय दिइराख्दा अथवा कसैले तपाईँलाई सोधिराख्दाखेरि तपाईँको परिचय के हो भन्दाखेरि तपाईँले कुन चाहिँ परिचयबाट चाहिँ आफूलाई परिचित गराउन चाहनुहुन्छ?
सर्वप्रथम त म सानैदेखि तेक्वान्दो खेलाडी भएको भएर, सानैदेखि तेक्वान्दो गेममा इन्भल्भ भएको भएर चाहिँ मलाई चाहिँ फर्स्टमा चाहिँ म तेक्वान्दो खेलाडी सीता तामाङ भन्न चाहन्छु। त्यसको अलावा चाहिँ मैले जब तेक्वान्दो खेल्दै गएँ त्यसपछि मलाई अलिकति एक्सन मुभीहरूमा अलिकति इन्ट्रेस्ट हुँदै गयो। जबकि मार्सल आर्ट खेल्ने स्पेसल लेडिजहरूलाई चाहिँ एक्सन मुभीमा अलिकति इन्ट्रेस्ट हुने रहेछ, जुन मलाई बढ्दै गयो।
ओके।
त्यसपछि म चाहिँ एक्सन मुभीहरू हेर्दै जाने, अनि अब हलिउडतिरको मुभीहरूको हेर्दाखेरि चाहिँ एकदम जोस जाँगर आउने क्या, म पनि गर्न सक्छु, मलाई नेपालमा पनि यस्तो स्कोप भइदिए हुन्थ्यो जस्तो लाग्ने। अनि जति मैले आशा गरेको हुन्छु त्यो अनुसारको त नेपाली फिल्म क्षेत्रमा त छैन, तर पनि मलाई चाहिँ आफ्नो इन्ट्रेस्ट बढ्दै गएको कारणले गर्दा युट्युबमा हेर्ने, त्यसपछि सोसियल मिडियामा चाहिँ टिकटकहरूमा चाहिँ मेरो एक्सन फाइटको भिडियोहरू पोस्ट गर्ने मैले। अनि त्यसपछि पोस्ट गर्दै गइसकेपछि मेरो क्रेज चाहिँ एक्सनपट्टि गयो।
ओके।
जति पनि मेरो फ्यान फलोइङहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मेरो फाइट एक्सन मन पराउने, मेरो एक्टिङहरू चाहिँ उहाँहरूले त्यति मन पराउनुहुन्न।
ओके।
त्यही कारणले गर्दा बिस्तारै बिस्तारै मलाई चाहिँ एक्सन क्षेत्रमा पनि मन पर्दै गयो। यस्तो इन्ट्रेस्ट बढ्दै जाँदाका कारणले गर्दा मलाई एक्सन मुभीबाट पनि अफर आयो। त्यसमा चाहिँ अफिसियल एक्सन मुभी दानवीमा गरेँ, त्यो मुभी चलि पनि सक्यो र एउटा मुभी आउट ल दफा भन्ने चाहिँ आउँदैछ, यो फागुनको होलीको दिनबाट रिलिज हुँदैछ। तेक्वान्दो प्लेयरको परिचय सँगसँगै मलाई चाहिँ एउटा एक्सन एउटा आर्टिस्ट भनेर पनि चिनाउन अझै मन छ। म भर्खर राइजिङ स्टारमा छु, अब जस्तै म अब यो फाइट डिरेक्सन पनि गर्दैछु।
यहाँ चाहिँ ब्ल्याक बेल्टमा 5 डन पनि हुनुहुन्छ।
हजुर
जस्तो यहाँले अघि भन्नुभयो, जस्तो यहाँलाई अलिकति एक्सन बढी मनपर्छ, त्यही भएर पनि यहाँले चाहिँ सेल्फ डिफेन्स सम्बन्धी धेरै भिडियोहरू अपलोड गर्नुहुन्छ।
हजुर हजुर।
यहाँको भ्युज अनि त्यसै गरी फ्यान फलोइङ त टन्नै नै छ। जस्तो यो त अलिकति गाह्रो क्षेत्र हो नि, होइन र?
अभियसली लेडिजहरूको लागि गाह्रो नै हुन्छ। त्यही माथि हाम्रो नेपाली सोसाइटीमा जस्तै अब गेम खेल्ने भनिसकेपछि जस्तै यो अब काठमाडौँ सिटीसम्म त ठिक छ, यहाँको मान्छेहरू एजुकेटेड नै हुन्छ, फ्यामिलीहरूले पनि बुझिरहेको हुन्छ। यसको अलावा चाहिँ दुर्गम क्षेत्र रिमोट एरियामा चाहिँ अब छोरी मान्छेले कहाँ खेल्ने र, छोरी मान्छेले खेल्नु हुँदैन, बिहे गरेर जानुपर्ने जात हुन्छ, कहाँ यो खेलेर बस्ने भन्ने हुन्छ। यो चाहिँ मेरो सोसाइटीमा पनि धेरै देखेँ, मेरो फ्रेन्ड सर्कलमा पनि मैले धेरै देखेँ, इभन मेरो घरमा पनि। म जब तेक्वान्दो गेममा लागेँ, अब तेक्वान्दो खेलमा चाहिँ खेल्न थालिसकेपछि इन्जोर हुने, हात खुट्टा भाँचिने, मेरो राइट लेग पनि भाँचेर फ्र्याक्चर भएर म 3 मन्थ हस्पिटलाइज भएको थिएँ। त्यो बेला मेरो मम्मीले खेल्नु पर्दैन यस्तो गेम भयो अब भन्नुहुन्थ्यो। तर मलाई मनमा चाहिँ के लाग्थ्यो भने हामी केटी मान्छे पनि जहिले पनि केटा मान्छेकोमा डोमिनेसनमा चाहिँ बस्नु हुँदैन अभियसली होइन, हामी पनि केही स्ट्रङ हुनुपर्छ फिजिकली, मेन्टली।
ओ
मेन्टली त प्रायः लेडिजहरू अलरेडी भइहालेको हुन्छ, तर फिजिकली अलिक कम भइरहेको हुन्छ नि त। अनि त्यही कारणले मलाई चाहिँ सानैदेखि के लाग्थ्यो भने हामी केटीहरूले पनि केही गर्न सक्छौँ है, केटाले जस्तो किन गर्न सक्दैन। मलाई चाहिँ त्यो एक्स्ट्रा फिल हुने क्या। मलाई चाहिँ लाइफमा म च्यालेन्ज गर्छु, म चाहिँ जे कुरामा नि I can do challenge. म चाहिँ खालि च्यालेन्ज भनेपछि मलाई एकदमै एक्साइटेड लाग्ने क्या, म गर्छु, म हारे पनि लडे पनि म गर्छु भन्ने त्यो फिल हुन्थ्यो।
मन
दुर्गम ठाउँ गाउँतिर त अहिले पनि अब जिस्काएको जस्तो गर्ने, ए केटी मान्छेले खेलेर के गर्छ र भन्ने जस्तो हुने क्या।
भन्ने टाइपको।
त्यही कारण त्यो सोच अनि मान्छेहरूको त्यो सोच बदल्नका लागि भए पनि मैले चाहिँ तेक्वान्दो गेम खेलेर म केही गर्छु भन्ने सोच लिएर अहिलेसम्म पनि म अझै पनि मेरो प्लानिङ छ, भोलिको दिनमा म अझै सोचहरू यो सोच लिएर चाहिँ म दुर्गम क्षेत्र ठाउँमा गएर म चाहिँ स्पेसल दिदीबहिनीहरूको लागि चाहिँ सेल्फ डिफेन्स क्लासेसहरू गर्छु उहाँहरूलाई, ताकि एउटा केही डिफेन्स गरेर आफ्नो बडी प्रोटेक्ट।
प्रोटेक्टको लागि।
हजुर, अभियसली लास्ट टाइम मैले हुम्लामा पनि गएँ, हुम्लाको स्कुल टु ओलम्पिक प्रोग्राममा त्यहाँ गएँ। त्यहाँनिरको बच्चाहरूलाई चाहिँ मैले स्कुलको विद्यार्थी स्पेसल लेडिजहरूलाई चाहिँ गएर सेल्फ डिफेन्स क्लासेसहरू गरेँ। अनि त्यहाँको बच्चाहरू चाहिँ कस्तो रहेछ भने ओपन अप भएर नबोल्ने, डराउने, अनि अब जस्तै केटी मान्छे भइसकेपछि खालि घरको काम गर्ने टाइपको त्यो सोच।
यो गेम चाहिँ केटी मान्छेको होइन भन्ने टाइपको।
हजुर, अभियसली। अनि त्यसपछि मैले त्यहाँनिर गएर केही कुराहरू गरेँ, मेरो केही एक्सनको लाइभमै मैले मेरो एक्सन फाइटहरू केही देखाइदिएँ।
किकहरू देखाइदिएँ, मेरो फिजिकल अलिकति फिटनेस एनर्जीको साथ देखाउँदाखेरि उनीहरू चाहिँ मोटिभेट भयो क्या। जबकि हुम्ला जस्तो ठाउँमा त्यहाँको बहिनीहरूले मलाई के भनेर रिक्वेस्ट गर्यो भने, हजुर हाम्रो ठाउँमा आएर पनि यस्तै सिकाउनु पर्यो भन्नुभयो। म त्योभन्दा चाहिँ एकदम दुःखी लागिरहेको थिएँ क्या, जबकि लेडिजहरूमा पनि यति सिक्ने चाहना हुँदाहुँदै पनि सिक्ने चान्स पाएको छैन। त्यही कारण मलाई भोलिको दिनमा चाहिँ मलाई यही क्षेत्रबाट लेडिजहरूको लागि चाहिँ एकदम स्ट्रङ भएर निस्किन मन छ अझै पनि।
पक्कै पनि जस्तो यहाँले भनिसक्नुभयो, जसले एउटा लेडिजको लागि यो गेम क्षेत्र अलिकति चुनौतीपूर्ण पनि छ, जस्तो धेरै फाइटहरू गर्नुपर्छ यो सेक्टरमा आफू अगाडि बढ्नको लागि। त्यो सँगसँगै फेरि पहिलो कुरा त हामीले फ्यामिलीबाट नै सपोर्ट गर्नु पर्यो। अघि भन्नुभयो यहाँले यहाँको खुट्टा पनि भाँचियो, के के भयो भन्नुभयो नि, त्यो फ्यामिलीले चाहिँ यहाँलाई कसरी सपोर्ट गर्नुभयो, कसरी मनाउनु भयो यहाँले?
मलाई चाहिँ फ्यामिलीमा सबसे बढी सपोर्ट गर्ने भन्नुभएको मेरो ड्याडी हुनुहुन्छ। उहाँले चाहिँ मेरो छोरा भनेको तिमी हो भन्नुहुन्थ्यो क्या ड्याडीले जहिले पनि। अनि मम्मीको मन त अलिक कमलो हुन्छ नि त, अब म जहिले इन्जोर हुने अनि हात खुट्टा जहिले अब मुखमा पनि इन्जोर भएर आइरहने फाइट गर्दा मम्मीले चाहिँ पर्दैन, अब पछि फेरि यस्तै भयो भने त कसले बिहे गर्छ र भन्ने टाइपको सोच मम्मीको। तर मेरो ड्याडीले चाहिँ के भन्नुहुन्थ्यो भने, होइन तिमी गेम हारे पनि, तिमी इन्जोर भए पनि तिमी खेल्नुपर्छ, तिमीलाई म फुल्ली सपोर्ट छु भन्नुहुन्थ्यो ड्याडीले चाहिँ। अनि उहाँको इन्करेजले गर्दाखेरि पनि मलाई छुट्टै ऊर्जा मिल्थ्यो। त्यही भएर मैले गिभअप गरिनँ। त्यही भएर मेरो सबैजना सपोर्टिभ हुनुहुन्छ, मेरो दिदीहरू दुईजना दिदी हुनुहुन्छ, सबै उहाँ पनि सपोर्ट, उहाँहरूले पनि सपोर्ट गर्नुभएको। त्यति मध्येमा ड्याडीले चाहिँ अलिक धेरै फोर्स गर्नुहुन्थ्यो।
जस्तो त्यो तपाईँको मेहनत पनि हो एउटा, त हजुरले निरन्तर मेहनतले गर्दा पनि आज यो ठाउँमा हामी पाउँछौँ। टेक्वान्डोमै यहाँ चाहिँ मास्टर गर्नलाई कोरिया पनि पुग्नुभयो, त्यहाँ पुग्नको लागि सेलेक्ट पनि त हुनु पऱ्यो, कसरी सेलेक्ट भएको थियो त्यो बेला?
हजुर हजुर। अब त्यो मास्टर ट्रेनिङको लागि चाहिँ हरेक देशबाट दुई दुईजना सेलेक्ट गरेर आएको हुन्छ। अनि उनीहरूको चाहिँ ओभरअल उनीहरूको गेमको पर्फर्मेन्स, उनीहरूको चाहिँ तेक्वान्दो जर्नीमा चाहिँ उनीहरूले कति एचिभमेन्ट गरेको छ त्यसको आधारमा चाहिँ। अनि त्यसपछि त्यसको लागि चाहिँ ब्ल्याक बेल्ट थर्ड डानसम्म हुनुपर्ने। अनि त्यति मध्येमा नि नेपालबाट म र अर्को एउटा बहिनी थियो, सबैजनालाई अडिसन जस्तै लिएको थियो, त्यति मध्येमा हामी दुईजना सेलेक्ट भयौँ। र उहाँ गइसकेपछि पनि हाम्रो इक्जाम हुने, फिजिकल टेस्ट, मेन्टली टेस्ट, एकदमै सबै कुरामा। अनि त्यति मध्येमा पनि म जस राम्रै पोजिसनमा आएँ, पास हुन सफल भएँ।
ए ओके। अब जुनसुकै खेलाडीहरूलाई चाहिँ पक्कै पनि अब बाहिर जाने यस्तो कोर्सहरू गर्ने त सबैको इच्छा नै हुन्छ। त्योसम्म पुग्नको लागि एउटा खेलाडीले के के कुरामा चाहिँ मेहनत गर्नुपर्ने रहेछ अथवा के के गुण हुनुपर्ने रहेछ एउटा खेलाडीमा?
अभियसली एउटा खेलाडी भइसकेपछि त हार्ड वर्किङ एकदम मोस्ट इम्पोर्टेन्ट भइहाल्यो। त्यसमध्ये पनि खेलाडीको नि लेभल हुन्छ नि त, जस्तै प्लेयरहरूको एभ्री लेभल हुन्छ, जिल्ला स्तरीय हुन्छ, राष्ट्रिय स्तरीय हुन्छ, अन्तर्राष्ट्रिय स्तरमा हुन्छ।
ओके।
जस्तै हामीले अब इन्टरनेसनलमा जानको लागि चाहिँ हामीले म्याक्सिमम् हामीले चाहिँ नेसनल लेभलको चाहिँ एकदमै राम्रो रेकर्ड हुनुपर्छ, प्लस इन्टरनेसनलमा पनि पार्टिसिपेट हुनुपर्छ। जबकि इन्टरनेसनलमा चाहिँ म 2009मा जुनियर ओलम्पिकमा सेलेक्ट भएको थिएँ। आफ्नो स्टोरी प्लस आफ्नो एचिभमेन्ट रेकर्ड चाहिँ पहिलादेखि नै एकदम बेस्ट हुँदै जानुपर्छ। त्यो आधारमा पनि हाम्रो बाहिर जानको लागि कोर्सहरूमा चाहिँ हामीले पार्टिसिपेट गर्न पाउँछौँ।
2015मा पनि त युनिभर्सिटी गेममा छानिनु भएको रहेछ तपाईँलाई।
हजुर हजुर हजुर
त्यसै गरी 16मा पनि एसियन च्याम्पियनसिप खेल्नु भएको रहेछ।
हजुर
2020मा नै, 2020मा त यहाँले थाइल्यान्डमा यहाँले ओके थाइल्यान्डमा पुग्नु भएको रहेछ र त्यहाँबाट तपाईँले गोल्डन मेडलै जित्नुभयो।
हजुर हजुर, यो चाहिँ ठ्याक्क कोरोना स्टार्ट हुने टाइममा। हजुर हजुर, दुईवटा गोल्ड मेडल जितेको थिएँ। त्यसमा चाहिँ दुईवटा इभेन्ट थियो, एउटा फाइटको इभेन्ट अनि एउटा चाहिँ पुम्से भनेको चाहिँ त्यो सो देखाउने।
ए ओके।
दुईवटामा लिएको थिएँ, दुईवटामा गोल्ड मेडल ल्याउन सफल भएँ त्यसमा चाहिँ।
जस्तो आफूले यति धेरै मेहनत गरेर यो मेहनतको फल प्राप्त भइराख्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ?
जब आफूले दुःख मेहनत पसिना एकदमै बगाउँछ नि, हामीले ट्रेनिङ गर्ने बेला एकदमै हार्ड ट्रेनिङ गरेर अब हुन्छ नि एकदम आफूलाई गाह्रो भइरहेको हुन्छ, तर जुन एचिभमेन्ट पाउँदाखेरि त एकदमै मन एकदमै आनन्द रिल्याक्स हुन्छ नि, आफूले संसार जिते जस्तो फिल हुन्छ। जुन कि त्यो खुसी मेरो परिवारले फिल गरिरहेको हुन्छ नि, त्यो मलाई त्यो एचिभमेन्ट त्यो क्षण एकदमै खुसी लाग्छ।
ओहो।
त्यो बेला चाहिँ मेरो फ्यामिलीलाई सम्झिन्छु म, मैले गर्दाखेरि मेरो मम्मी बुवाहरू चाहिँ खुसी होस् एनी टाइम मेरो प्रगतिमा। हुन त हरेक प्यारेन्ट्सहरू आफ्नो बच्चाहरूको प्रगतिमा त खुसी भइहाल्छ अभियसली, म चाहिँ त्यही खुसी दिन चाहने कि मेरो प्यारेन्ट्सहरूलाई एभ्री टाइम। म जस्तो दुःख पीडामा पनि बरु म खुसी भएर बस्छु, मेरो प्यारेन्ट्सहरूलाई चाहिँ म जसरी नै खुसी राख्छु भन्ने मेरो चाहना।
तपाईँले धेरै ठाउँमा भनौँ न ट्रेनरको रूपमा यहाँ पुग्नुहुन्छ, जस्तो हुम्लामा पनि पुग्नुभयो भन्ने कुरा पनि भयो। त्यहाँका स्कुलका विद्यार्थीहरूलाई यहाँले ट्रेनिङ गरिराख्दाखेरि चाहिँ त्यहाँको बच्चाहरू र यहाँ भनौँ न अहिले काठमाडौँको बच्चाहरूमा चाहिँ कस्तो खालको डिफ्रेन्ट के माइन्डसेट कस्तो हुँदो रहेछ त्यहाँको बच्चा र यहाँकोमा चाहिँ गेमलाई, विशेष गरी गेमलाई हेर्ने नजर कस्तो हुँदो रहेछ?
यस्तो हुन्छ, त्यहाँको र यहाँको अलिकति डिफ्रेन्ट नै पाएँ मैले। यहाँको बच्चाहरूभन्दा त्यहाँको धेरै डिसिप्लिन हुने, उहाँ त्यहाँको बच्चाहरूलाई चाहिँ अवसरबाट वञ्चित भएको, उनीहरूले चाहिँ अवसर पायो भने हामी धेरै गर्छौँ, हामीलाई एउटा आइडिया दिनुहोस्, यस्तो मोबाइलबाट हेर्न पायो भने पनि हामी गर्छौँ भने क्या बिचरा। अनि मलाई त्यो बेला चाहिँ कस्तो फिल भयो भने बरु म त काठमाडौँ छोडेर हुम्लै आएर म सिकाउँ कि क्या हो तेक्वान्डो जस्तो लाग्यो कि।
त्यस्तो फिल भयो।
उनीहरूको त्यो माया क्रेज, उनीहरूलाई इन्ट्रेस्ट लाग्ने, तर उनीहरूलाई अवसरबाट वञ्चित। अनि त्यो देख्दाखेरि चाहिँ म आफैलाई माया लाग्यो क्या। अनि जबकि यहाँ काठमाडौँको बच्चाहरूले धेरै सुविधा सुख सम्पन्नमा हुर्किरहेको हुन्छ भने त्यहाँको बच्चाहरूमा चाहिँ उनीहरूले चाहेर पनि वञ्चित भइरहेको हुन्छ।
हुन्छ।
उनीहरू स्कुल जानुभन्दा अगाडि पनि घाँस दाउरा गरेर आएर स्कुलमा पढेर पनि फेरि उनीहरू काममा जान हतार के। अनि मैले युट्युबमा देखाइदिएँ बच्चाहरूको गेमहरू, अनि जस्तै अब डिफ्रेन्ट टाइपको गेमहरू देखाइदिएँ, उनीहरू धेरै एक्साइटेड क्या। अनि उनीहरूले के भन्यो भने अबदेखि यही लिङ्क हेरेर हामी प्र्याक्टिस गर्छौँ रे क्या।
ओके।
अनि त्यो देख्दाखेरि चाहिँ झन् मलाई त एकदमै भकाने क्या म चाहिँ।
सेल्फ डिफेन्समा चाहिँ अलिकति यहाँले फोकस गर्नुहुन्छ, जस्तो विशेष गरी लेडिजहरूलाई नै।
हजुर हजुर।
सेल्फ डिफेन्स चाहिँ लेडिजहरूलाई चाहिँ किन भनौँ न अलिकति बढी नै महत्त्वपूर्ण छ?
मलाई चाहिँ के लाग्छ भने यो दिन प्रतिदिन भइरहेको घटना हुन्छ, जस्तै हाम्रो सोसाइटीमा एभ्री ठाउँमा होइन, स्पेसल यो दुर्गम क्षेत्रमा चाहिँ जस्तै अब हत्या भयो, रेप केस भयो, यो धेरै सुन्छ नि, मलाई नराम्रो लाग्छ क्या।
धेरै हो।
मैले चिनेको हुँदिनँ उहाँ दिदीबहिनीहरूलाई, तर म आफ्नो दिदीबहिनी फिल गर्छु क्या। अनि यस्तो लाग्छ जस्तै सेल्फ डिफेन्स गर्ने बित्तिकै ऊ अलरेडी स्ट्रङ त हुन्छ, फुल्ली स्ट्रङ हुन्छ भन्ने त छैन, तर पनि केही सेल्फ डिफेन्स सिक्यो भने उनीहरूले आफ्नो डिफेन्स त गर्न सक्छ नि, मलाई चाहिँ त्यो फिल लाग्छ क्या।
छैन।
अनि मेरो माइन्डसेटमा के हुन्छ भने मैले गाउँको दुर्गम ठाउँमा गएर दिदीबहिनीहरूलाई केही डिफेन्सहरू, मार्सल आर्टको केही टेक्निक सिकायो भने चाहिँ उहाँहरू चाहिँ यस्तो केसबाट चाहिँ अलिक कम हुने हो कि जस्तो मलाई फिल हुन्छ क्या। त्यही भएर मेरो भविष्यमा, मेरो फ्युचरमा चाहिँ मेरो प्लानिङ भनेकै हरेक दुर्गम ठाउँ ठाउँमै गएर त्यो चाहिँ शिक्षा दिने नै हो। यो चाहिँ मेरो प्लानिङै छ पछिको लागि। त्यो कुरा चाहिँ मेरो दिमागमा जहिले पनि घुमिरहेको हुन्छ र यो न्युजले गर्दाखेरि पनि मलाई नराम्रो लाग्छ क्या। हाम्रो दिदीबहिनीहरू यति नराम्रो शिकार हुनु परिरहेको छ कि अहिलेको सिचुएसनमा। अब जस्तै हामीले पहिलादेखि सुन्दै आएको छौँ नि, कति घटना, कति रेप केसहरू भइरहेको हुन्छ, आफ्नै दाजुभाइबाट, आफ्नै बाबुबाट भइरहेको हुन्छ नि त। त्यही भएर केटीहरू चाहिँ एकदमै फिजिकली मेन्टली बहुत स्ट्रङ हुनुपर्छ जस्तो लाग्छ क्या, ताकि उनीहरूलाई चाहिँ डर छ, म समाजमा राम्रोसँग हिँड्न सक्दिनँ, समाजमा बोल्न सक्दिनँ, म फ्रिडम भएर आफ्नै बिहे गरेको बुढासँग पनि बोल्न सक्दिनँ हुन्छ नि।
पक्कै पनि। सक्दैन।
हो त्यो कुराहरूलाई चाहिँ उनीहरूलाई चाहिँ प्रष्ट पार्न मन छ क्या। हरेक कुराहरूबाट उनीहरूलाई चाहिँ अवसरहरू दिने, यस्तै सेल्फ डिफेन्सको थ्रुबाट उनीहरूलाई गर्दै गयो भने उनीहरू बोल्न सक्ने हुन्छ नि त, आफू आफ्नो सेल्फ कन्फिडेन्स बढ्दै जान्छ। त्यही कारणले गर्दा मेरो पछिको भविष्यको दिनको भनेको चाहिँ यस्तै कामहरूमा चाहिँ म उहाँहरूलाई चाहिँ स्ट्रङ बनाउँदै जाने हो।
ओके, सेल्फ डिफेन्स त सिक्ने अथवा त्यसको ट्रेनिङ त लिने भन्यो, तर कुन चाहिँ लिने भन्ने कन्फ्युज भयो भने चाहिँ सबैभन्दा बेस्ट चाहिँ कुन चाहिँ हुन्छ?
हजुर। ए हजुर। ए यस्तो हुन्छ, अब सेल्फ डिफेन्समा चाहिँ जस्तै जुडो, कराते, तेक्वान्दो यो तिनटै गेममा चाहिँ सेल्फ डिफेन्स युज हुन्छ। जस्तै जुडोमा नि अझ बेस्ट हुन्छ, कराते तेक्वान्दो भन्दा पनि जुडोमा चाहिँ अझ बेस्ट, धेरै सेल्फ डिफेन्सको लकहरू हुन्छ। त्यसमा चाहिँ मान्छेलाई कसरी पछार्ने, अब लेस पावर लेस कन्ट्याक्टले कसरी मान्छेलाई ढलाउने भन्ने त्यसमा टेक्निक हुन्छ, जुन चाहिँ मैले चाहिँ आफ्नो गेम बाहेक पनि एक्स्ट्रा नलेजहरू सिकिरहेको छु। जुन अहिले नेपालको नम्बर 1 सेल्फ डिफेन्स सुरेन्द्र सिंह विष्ट गुरु हुनुहुन्छ, मैले चाहिँ उहाँबाट पनि ट्रेनिङ लिइरहेको छु। आफ्नो तेक्वान्दो गेमको त छँदैछ, तर उहाँ चाहिँ नेपालको नम्बर 1 सेल्फ डिफेन्स ट्रेनर हुनुहुन्छ।
ओके।
अनि उहाँबाट पनि मैले 6 मन्थको ट्रेनिङ लिएर उहाँ सँगसँगै मैले कलेजहरूमा, स्कुलहरूमा, या काठमाडौँको धेरै कलेज स्कुलमा गएर मैले ट्रेनिङ गरेर आएको छु।
हामी धेरैजना दिदीबहिनीहरूसँग कुरा गर्दाखेरि चाहिँ अब हामीले यस्तै सेल्फ डिफेन्सको कुराहरू गर्दा अथवा यस्तै गेम सेक्टरको कुराहरू गर्दाखेरि चाहिँ उहाँहरूको के भन्छ, अब बच्चामा सिकेन, अब यो एजमा हामी कसरी सिक्नु अथवा हामी सक्दिनँ होला भन्ने धेरैजना पाउँछौँ हामी। उहाँहरूले पनि सिक्न सकिन्छ कि सकिँदैन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ यहाँले?
अभियसली मान्छेको इच्छा हो, इच्छा शक्ति मान्छेलाई चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो एज डजन्ट म्याटर, एजले चाहिँ हामीलाई छेक्दैन भन्ने कुरा मलाई चाहिँ मेरो एउटा 45 एजको स्टुडेन्ट हुनुहुन्छ, उहाँ म्यारिड, उहाँको बच्चाहरू मभन्दा ठुल्ठुलो, अनि उहाँलाई इन्ट्रेस्ट।
ओके।
अनि मैले चाहिँ तपाईँलाई केही अड हुन्छ कि, केही अलिकति लाज हुन्छ कि त्यस्तो गर्न, नै मलाई हुँदैन, तपाईँले सिकाउनुहोस् म गर्छु भन्ने क्या। त्यही भएर मान्छेलाई चाहिँ इच्छा शक्ति हुनुपर्छ, एजले केही पनि गर्दैन। जस्तै उहाँले सेल्फ डिफेन्स सिक्न चाहनुहुन्छ भने उहाँको त्यही अनुसारको स्टेप हुन्छ।
जस्तै अब गेमको टेक्निक पनि हुन्छ नि त, जस्तै सानो एजलाई कसरी ट्रेनिङ गराउने, अलिकति बिचको एजलाई कसरी गराउने, अब एडल्ट पर्सनलाई कसरी गराउने, त्यही अनुसारको हुन्छ। जस्तै पावर, एनर्जी पावर सबैलाई सेम हुँदैन, तर आफ्नो पावर अनुसारको चाहिँ ट्रेनिङ मजाले गर्न सकिन्छ। त्यही भएर मेरो एज ठुलो भइसक्यो म गर्न सक्दिनँ कि भन्ने चाहिँ यो सोचाइ चाहिँ नराखे पनि हुन्छ। अभियसली गर्न सकिन्छ। 45 एजको मान्छेले गर्न सक्छ भने त्योभन्दा तल्लो एजले त जसरी नै गर्न सक्छ। मान्छेले 20 वर्षको उमेरमा गेम जोइन गरेर उसले नेसनल इन्टरनेसनल म्याच पनि खेल्न सक्छ यदि उसलाई इच्छा छ भनेदेखि। अब त्यो टुर्नामेन्टै खेल्नुपर्छ भन्ने पनि छैन, आफ्नो फिजिकल फिटनेसको लागि, अब डिफेन्सको लागि, आफ्नो मोटिभेटको लागि चाहिँ मजाले खेल्न सक्छ। एजले केही पनि फरक पर्दैन।
पक्कै पनि। तपाईँ त एउटा वुमेन प्लेयर भएर यहाँले त विभिन्न ठाउँमा पुग्नु भएको छ, नजिकबाट पनि बुझ्नु भएको छ खेलाडी महिलाहरूलाई। जस्तो अहिलेको पछिल्लो समयमा चाहिँ यहाँले विशेष गरी महिला खेलाडीहरूको अवस्था चाहिँ कहाँनिर पाउनुहुन्छ? पहिला र अहिलेमा केही परिवर्तन छ?
काठमाडौँ सिटीमा पनि कुरा गर्दाखेरि पहिला र अहिलेकोमा धेरै राम्रो छ। जुन पहिलाको प्यारेन्ट्सहरूले त्यति बुझ्नुहुन्न थियो, जस्तै अहिलेको प्यारेन्ट्सहरू एकदम बुझ्ने हुनुहुन्छ। मलाई लाग्छ कि अहिले यो महिला फुटबलको कारणले गर्दा पनि महिलाहरूको क्रेज चाहिँ एकदम बढिरहेको छ हरेक खेल क्षेत्रमै। त्यही भएर हरेक प्यारेन्ट्सहरूको अब चाहिँ दिमागमा के छ भने छोरीले पनि केही गर्न सक्ने रहेछ है। जस्तै अहिलेको सिचुएसनमा चाहिँ फुटबल महिला टिमले कति राम्रो रेकर्ड राखिरहेको छ नि, जुन त्यो पुरुषले राख्न सकेको छैन अहिलेको तुलनामा, उहाँहरूको क्रेज कति छ त? यो कुराबाट पनि प्रश्न हुन्छ कि प्यारेन्ट्सहरूले चाहिँ ओ अब हाम्रो छोराछोरीलाई पनि अब कुनै एउटा न एउटा गेमको सेक्टरमा चाहिँ राख्नुपर्छ, एउटा न एउटा फिल्डमा चाहिँ राख्नुपर्छ भन्ने छ। त्यही भएर स्पेसली अहिले मलाई जति पनि मैले पहिला र अहिलेको तुलना गर्दाखेरि यो जस्तै स्कुलहरूमा भयो, आफ्नो बच्चाहरूलाई चाहिँ स्पोर्टमा राख्नुपर्छ है भन्ने सोचेँ क्या हरेक प्यारेन्ट्सहरूमा। जस्तै मेरै ट्रेनिङ सेन्टरमा भयो, ल मेरो बच्चालाई चाहिँ यतिसम्म गराउनु पर्छ है भन्ने प्यारेन्ट्सहरूको सोचाइ क्या। त्यही भएर पहिला र अहिलेमा त धेरै राम्रो डिफ्रेन्स छ, डेभलप भइरहेछ हाम्रो स्पोर्ट्स सेक्टरमा पनि धेरै नै।
ओके। जस्तो स्कुलमा चाहिँ अब जस्तो अब चाहिँ कम्पलसरी नै सेल्फ डिफेन्स कोर्स चाहिँ राख्नुपर्छ भन्ने धेरैजनाको धारणा पनि हामी बुझ्छौँ। यसमा चाहिँ तपाईँले के छ, जस्तो कम्पलसरी गर्न पायो भने चाहिँ कस्तो हुन्थ्यो होला
यो कम्पलसरी गर्न पायो भने त धेरै नै बेस्ट हुन्छ।
है?
जुन कि मान्छेलाई चाहिँ सेल्फ डिफेन्स सम्बन्धी अझै पनि कति नलेजै छैन, सेल्फ डिफेन्स भनेको के हो भन्ने कुरा राम्रोसँग थाहा नै छैन। अनि मैले जुन स्कुलमा सिकाउँछु त्यसमा चाहिँ मेरो छुट्टै प्याकेज पनि छ सेल्फ डिफेन्सको, लेडिजहरूको लागि मात्रै सिकाउने। अबको 2 विक्सपछि मेरो यो सामाखुसी त्यो स्कुल एउटा छ, त्यसमा म लेडिजहरूको लागि 1 विकको प्याकेज गर्दैछु। त्यही भएर हरेक स्कुलहरूमा चाहिँ अहिलेदेखि नै यो हरेक स्कुलमा त छैन सेल्फ डिफेन्सको, कुनै कुनै स्कुलमा छ। अनि हरेक स्कुलमा यो सेल्फ डिफेन्सको क्लासेसहरू भइदिएको खण्डमा चाहिँ हरेक महिलाहरू चाहिँ आफ्नो बडी प्रोटेक्ट उनीहरू आफूले मजाले गर्न सक्छ 100%।
हुनु पर्यो।
नर्मल लेडी र अब एउटा कुनै सिकेको केटीमा चाहिँ डिफ्रेन्ट हुन्छ। सो हरेक स्कुलमा भयो भने चाहिँ यो बेस्ट हुन्छ। यसको लागि चाहिँ हामीले अब पहल गर्नुपर्छ।
पक्कै पनि।
जस्तै मैले एक्लैले मात्रै पनि भनेर हुँदैन, यसको लागि मैले बुझाउन सक्नु पर्यो, स्कुल स्कुलमा बुझाउन सक्नु पर्यो आफ्नो टिम लिएर। मैले एउटा प्रोजेक्ट पनि यस्तै खालको प्रोजेक्ट गर्दैछु, जस्तै मेरो टिम बनाउने अनि त्यसमा चाहिँ स्पेसल लेडिजहरूको लागि मात्रै सेल्फ डिफेन्सको क्लासेसहरू दिने, जस्तै कलेजमा, त्यसमा बोइजहरू इन्ट्री नै हुँदैन, सबै लेडिजहरूको लागि मात्रै स्कुल र कलेजको गर्ल्सहरूलाई। यसरी हामीले ट्रेनिङ गऱ्यो भने अबको 2 वर्षभित्र हरेक महिलाहरू एकदमै सक्षम भएर निस्किन्छ 100% यो चाहिँ।
पक्कै पनि। यहाँले त यो सेक्टरमा काम गर्दा गर्दा यहाँ एक्सन मुभीतिर पनि पुग्नुभयो। अब हामी थोरै मुभीको पनि कुरा गरौँ।
हजुर
जस्तो यहाँले कतिवटा दुई तिनवटा त एक्सन मुभी नै गरिसक्नुभयो।
हजुर।
अहिले के छ, के भइरहेछ, अब अर्को मुभी के आउँदैछ?
अब रिसेन्टली यो आउट ल दफा यो भन्ने मुभी चाहिँ फागुनको होलीको दिन रिलिज हुँदैछ। यसमा मेरो अब फुल्ली क्यारेक्टर छैन, तर यसमा एक्सन बेसमा चाहिँ मेरो एउटा एक्सन लेडीको रूपमा छ, जुनमा चाहिँ अब मेरो ओपोनेन्टलाई मजाले मैले पिट्ने छ रोल चाहिँ यसमा।
ओके।
हजुर, यो चाहिँ मेरो एक्सपिरियन्स, सेकेन्ड एक्सपिरियन्स हो। अनि त्यसमा चाहिँ जे होस् एक्सन मुभी गर्न पाउँदा मेरो सपना त एक्सन मुभी नै गर्ने हो, अनि त्यति गर्दाखेरि पनि मलाई खुसी लागिरहेछ। त्यो मुभीको कारणले गर्दाखेरि मलाई चाहिँ अझै भोलिको दिनमा बाटो खुल्दैछ। जुन
अब जस्तो देखिनेहरूको लागि चाहिँ अब सीता तामाङ टेक्वान्डोमा एकदमै राम्रो फेमस पपुलर भइरहेको व्यक्ति फेरि एक्कासी मुभीतिर किन गयो भन्ने पनि चासो होला।
हजुर
मुभीतिर लाग्नुको कारण चाहिँ के हो? के कस्तो भनौँ न, सानैदेखि इन्ट्रेस्ट थियो?
होइन, मलाई मुभीमा चाहिँ कसरी इन्ट्रेस्ट जाग्यो भनेदेखि जस्तै यो कोरोना टाइममा त्यो बेला चाहिँ एकदम फ्री टाइम हुने नि त, अनि त्यो बेला चाहिँ मलाई अब म सोसियल मिडिया खासै चलाउँदैन थिएँ त्यो बेला। अनि त्यसपछि के गर्ने त, अब बाहिर निस्किन नमिल्ने, म घरमै बस्ने, घरमै मजाले ट्रेनिङ गर्ने। अनि यसो सोचेँ, टिकटक हेर्न थालेँ, मान्छेहरूको डान्स एक्टिङको टिकटक अनि गीत गाएको देखेँ। तर म चाहिँ अब के गर्ने त, म त एउटा खेलाडी भएपछि अब म अब एक्सनपट्टिको राख्छु, यो नयाँ कन्टेन्ट पनि हुन्छ, अब कसैले पनि त्यस्तो एक्सनहरूको कसैले पनि राखेको हुँदैन रहेछ त्यो बेला। त्यसपछि मैले घरमा अब मेरो भाइलाई भिडियो सुट गर्न लाएँ अनि किकहरूको चाहिँ मैले एक दुईवटा सर्टहरू स्टनहरू गरेर राखेँ। त्यो राख्ने बित्तिकै मेरो एकदमै भाइरल भयो क्या भिडियो चाहिँ।
ए अँ।
अनि त्यो भिडियो भाइरल भएपछि कति मान्छेहरूले चाहिँ ओ कस्तो राम्रो, यो राम्रो कमेन्ट्सहरू आउन थाल्यो क्या। त्यसपछि झन् मलाई मोटिभेट भयो क्या, अब चाहिँ म राम्रो गर्दै जान्छु, राम्रो गर्दै जान्छु भन्ने मलाई फिल भयो। अनि यो हुँदा हुँदा चाहिँ टिकटकबाट पनि मलाई चाहिँ एउटा अब रेगुलर फाइटको भिडियोहरू पोस्ट गर्न थालेँ, एक्सन फाइटहरू। त्यसले गर्दाखेरि मैले यो आजभन्दा 3 वर्ष अगाडि चाहिँ टिकटक अवार्ड पनि जितेको छु, बेस्ट fight.
TikTok best female award.
हजुर हो, त्यो जित्न सफल भएँ।
Okay अँ।
त्यसरी बिस्तारै बिस्तारै अब म अब यो मुभीको मान्छेहरूले थाहा पाउँदै गयो, मलाई अफरहरू आउँदै गयो। कतिवटा चाहिँ मैले गर्न खोजेर पनि आफ्नो कामको व्यस्तताले गर्दाखेरि मैले क्यान्सल पनि गर्नु पर्यो। अनि अब भोलिको दिनमा चाहिँ गर्दै जाँदैछु।
मुभी सँगसँगै फेरि यहाँ चाहिँ रोडिजतिर पनि पुग्नुभयो नि।
हजुर
रोडिजको सिजन 4मा यहाँ टप 10 भित्र पर्नु भएको थियो, फाइनलमा किन पुग्नु भएन?
हजुर हजुर। सबैको चाहना फाइनलमा जित्ने, अब त्यो टाइटल जित्ने नै हुन्छ। अब त्यसमा यस्तो हुन्छ, पर्फर्मेन्स वाइज गुड, अब त्यसमा चाहिँ कन्टेस्टेन्टहरूले एकअर्कालाई भोटिङ सिस्टम हुन्छ।
ओके अँ। अँ।
भोटिङ सिस्टममा चाहिँ राम्रो मान्छे पनि आउट भइरहेको हुन्छ त्यो बेला चाहिँ। अब नराम्रो भएर आउट भन्न मिल्दैन त्यसमा चाहिँ। अब लेडिजमा चाहिँ लास्टसम्म पुगेको चाहिँ म थिएँ, फाइनलसम्म चाहिँ भनौँ न।
एक्सपिरियन्स चाहिँ कस्तो रह्यो?
रोडिजको जर्नीको एक्सपिरियन्सले गर्दा म लाइफमा धेरै चेन्ज भयो वास्तवमा भन्नुपर्दा। त्यहाँनिर चाहिँ कस्तो हुन्छ भने च्यालेन्जिङको कुरा हुन्छ, हरेक कुराहरू हरेक टास्कहरू चाहिँ I can do भन्ने हुन्छ क्या, गिभअप भन्ने कुरा हुँदैन लाइफमा। मलाई चाहिँ फर्स्ट टाइम होला गिभअप भन्ने कुरा र च्यालेन्जिङ कुरालाई चाहिँ जति बेला नै एक्सेप्ट गर्नुपर्छ। गिभअप चाहिँ नेभर गिभअप, माइन्डमा चाहिँ म जस्तो पनि गर्न सक्छु, गिभअप भन्ने कुरालाई चाहिँ एकदमै स्ट्रङ पोइन्ट लिएर हिँड्नुपर्ने रहेछ त्यहाँनिर। भोक निन्दा प्यास त्यो केही पनि भन्न पाउँदैन त्यहाँ गइसकेपछि। त्यही भएर रोडिजको जर्नीको एक्सपिरियन्सले गर्दाखेरि लाइफमा धेरै अगाडि बढ्ने मलाई चाहिँ अवसर पायो।
अब जस्तो तपाईँ एउटा टेक्वान्डो ट्रेनर पनि हुनुहुन्छ, खेलाडी पनि भएको हिसाबले चाहिँ यो खेल चाहिँ के रहेछ?
खेलले चाहिँ मान्छेलाई चाहिँ अब एउटा भविष्य बनाउने बाटो पनि हो। खेलले मान्छेलाई सुख, खुसी, इज्जत सबै दिने एउटा स्रोत हो।
अँ।
त्यही भएर खेललाई चाहिँ मनदेखि बुझेर सोच्दाखेरि एउटा खुसी, एउटा इज्जत, मान सम्मानको स्रोत र आफ्नो घर फ्यामिलीलाई चाहिँ खुसी राख्ने एउटा बाटो जस्तो लाग्छ, इफ हामीले त्यसलाई सदुपयोग गरेर अगाडि बढ्न सक्यो भने चाहिँ। त्यसको अलावा खेलले गर्दाखेरि मान्छेको अब स्वास्थ्य सम्बन्धी पनि, अब कसैलाई चाहिँ गेम भन्ने बित्तिकै टुर्नामेन्टमै जित्नुपर्छ भन्ने पनि छैन।
पर्छ।
त्यसको अलावा आफ्नो फिजिकल फिटनेसको लागि जुम्बा, योगा यो पनि खेल सम्बन्धी नै पर्छ नि त।
पक्कै पनि।
त्यही भएर खेल भनेको धेरै इम्पोर्टेन्ट छ।
यहाँले जोडिहाल्नुभयो जस्तो फिटनेस भनौँ न, एउटा शारीरिक शरीरलाई फिट एन्ड फाइन राख्नको लागि धेरै जसो चाहिँ मान्छेले खेल खेल्ने गर्छन्।
हजुर
जस्तो एउटा हेल्दी हुनको लागि चाहिँ के के कुरामा ध्यान दिनुपर्ने रहेछ, अझ तपाईँ त स्पेसली प्लेयरको हिसाबले?
हजुर। अब हेल्दी हुनको लागि त अभियसली हामीले खानेकुरामा चाहिँ ध्यान दिनु नै परिरहेको हुन्छ। अब हाम्रो खानेकुराको कारणले गर्दा पनि हामीलाई धेरै डिजिजहरू लागिरहेको हुन्छ नि त। अब हाम्रो नेपाली सोसाइटीको खानपान भनेको त्यस्तै हो, हामीले अब सबैजनाले मिलाएर खाने भन्ने हुँदैन, हामीले अब हाम्रो डाइट पनि त्यति राम्रो पनि हुँदैन अभियसली।
हो।
त्यही भएर खानेकुरामा चाहिँ अब ध्यान दिनुपर्छ।
खाना सँगसँगै शारीरिक व्यायाम पनि पक्कै पनि आवश्यकताको पहिलो पोइन्ट नै भइहाल्यो।
हजुर अभियसली। हजुर।
अब हामी अन्तिम अन्तिममा नै आइपुगिसकेका छौँ। जस्तो अब तपाईँको भावी योजनाहरू के के छ, कसरी अगाडि बढ्नुहुन्छ?
म खेल क्षेत्रमा लागेको केटी भएको भएर चाहिँ अब भोलिको दिनमा पनि अब मैले भने नि सेल्फ डिफेन्स सम्बन्धी चाहिँ महिलाहरूको लागि स्पेसल ट्रेनिङ गराउने, प्लस मेरो आफ्नै अहिले मेरो सानो एकाडेमी छ, भोलिको दिनमा चाहिँ मेरो तेक्वान्दो एकाडेमी अलिक ठुलो बनाउने, प्लस एक्सन मुभीको चाहिँ म एकजना एक्सन हिरोइन चाहिँ मेरो बन्ने सपना छ। त्यसको अलावा नेपालमा फाइट डिरेक्सन लेडी छैन, अनि त्यसमा पनि म अहिले चाहिँ सिक्दैछु। त्यही भएर मेरो भविष्यमा चाहिँ म मेन बन्ने भनेको अबको तेक्वान्दो इन्स्ट्रक्टर भइहाल्यो, एक्सन मुभीको अब एक्सन लेडी फाइटर, अनि त्यसपछि डाइरेक्टर, यति हो मेरो।
ओके, अन्तिम अन्तिममा जस्तो अब धेरैजना प्लेयरहरूको एउटा गुनासो पनि भइरहेको हुन्छ, जस्तो गभर्मेन्टको थ्रोबाट चाहिँ जति पनि खेलाडीहरूले गर्नुपर्ने सेवा सुविधाहरू, सम्मान भनौँ न, त्यो कुराहरू चाहिँ अलिकति अपुग भएको फिल गर्छौँ भन्ने कुराहरू आइराख्दाखेरि यो क्षेत्रमा सर्भाइभ हुनको लागि खेलाडीहरूलाई अलिकति गाह्रो पनि छ। जब पनि गर्नुहुन्छ यहाँ त होइन, जागिरे पनि हुनुहुन्छ, यहाँको लागि त्यस्तो नहोला, तर धेरैजना यो खेलमा मात्र डिपेन्ड भएर बसेको हाम्रो खेलाडीहरूलाई त अलिकति गाह्रै हुन्छ होला नि। यो विषयमा राज्यले के गरिदियो भने चाहिँ अलिकति खेल जीवनलाई अलिकति सहज हुन्थ्यो होला?
अभियसली खेलाडीहरूलाई धेरै गाह्रो नै छ। हाम्रो नेपाल जस्तो देशमा गेम खेलेर चाहिँ म जीवन चलाउँछु भन्नको लागि गाह्रो नै छ। राष्ट्रिय लेभलसम्म भएको खेलाडीलाई चाहिँ यतिसम्म गर्नुपर्छ है भन्ने नीति नियम राखिदियो भने चाहिँ भोलिको दिनमा गेमबाट पनि हाम्रो नेपालको, हाम्रो राष्ट्रको नाम चाहिँ उच्च राख्न सकिन्छ जस्तो लाग्छ। तर त्यो फेसिलिटिजहरू चाहिँ भनेको जस्तो छैन, कमै भइरहेको छ। त्यसको अलावा खेलाडीहरू त्यही कारणले विदेशिनु परेको छ। कति राम्रो राम्रो खेलाडीहरू नेपाल छोडेर विदेश गएका छन् नि, त्यस्तै कारणले गर्दा हो।
हो।
त्यही कारणले गर्दा अबको दिनहरूमा चाहिँ सरकारी तहबाट पनि खेलाडीहरूको निमित्त चाहिँ बोलीले मात्र होइन कि व्यवहारले गरेर देखायो भने चाहिँ भोलिको दिनमा हरेक खेलाडीहरूले चाहिँ एकदमै स्ट्रङ भएर निस्किन सक्छ।
अब जस्तो यो खेल क्षेत्रमा लाग्ने धेरैजना हुनुहुन्छ र अझै पनि कतिजनाको त त्यो ड्रिम नै त्यही हुन्छ, म यो स्पोर्ट गर्छु, यो स्पोर्टमा खेल्छु, यो गर्छु भन्ने कुराहरू हुँदाहुँदै पनि कहिलेकाहीँ चाहिँ फेरि कस्तो कुरा बाहिरिन्छ भने हाम्रो नेसनल प्लेयरहरूको चाहिँ स्यालेरी यति हो, उहाँहरूलाई सर्भाइभ गर्न गाह्रो भन्ने कुरा न्युजहरू भनौँ पब्लिक भइराख्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ कता कता डिमोटिभेट हुन्छ जस्तो लाग्छ। त्यस्तो कुराहरू चाहिँ बाहिर आउँदा राम्रो हो कि अथवा त्यो यसलाई चाहिँ लुकेछिपी नै राख्नुपर्छ, के भन्नुहुन्छ?
यस्तो लुकीछिपी भन्दा पनि बाहिर आउनुभन्दा पनि उनीहरूको पर्सनल लाइफको कुरा हो यो चाहिँ।
जस्तो
अब यति स्यालेरी उति स्यालेरी भन्दाखेरि उनीहरूलाई डिमोटिभेट पनि फिल हुनसक्छ। जुन लेभल इन्टरनेसनलमा नेसनल प्लेयरको लेभल भनेको एकदम हाई डिमान्ड हुन्छ, जुन नेपालमा छैन। र त्यो बाहिरको कुरा र यहाँ कम्पेयर गर्दाखेरि चाहिँ उनीहरूलाई पनि डिमोटिभेट भएको हुन्छ। त्यही भएर यस्तो पैसा सम्बन्धीको कुरामा चाहिँ नगरेकै राम्रो जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमा।
हो, त्यो पनि हो,
किनभने बाहिरको प्लेयर र नेपालको प्लेयरको कम्पेयर गऱ्यो भने हामीलाई डिमोटिभेट फिल हुन्छ नि त।
पक्कै पनि।
एज हामी नेसनल प्लेयर, उताको पनि नेसनल प्लेयर, तर उताको नेसनल प्लेयरको लाइफ स्टाइल र यहाँको नेसनल प्लेयरको लाइफ स्टाइल टोटली डिफ्रेन्ट हुन्छ नि। अनि हामीलाई के फिल हुन्छ भने हामी नेसनल प्लेयरै होइन, हामी एज अ भर्खर स्टार्टिङ प्लेयर जस्तो लाग्छ। त्यो देख्दा त्यही भएर त्यसमा चाहिँ त्यो पैसा सम्बन्धीको कुरामा चाहिँ अलिकति त्यो कम्पेयर नगर्दा।
त्यो पनि भयो। अरू कुरा चाहिँ फेरि हाम्रो नेपाली खेलाडीहरूको तयारी चाहिँ एकदम कम भयो, तयारी गर्ने टाइमै हुँदैन, तयारी चाहिँ पुगेन भन्ने कुराहरू पनि बाहिर आइरहेको हुन्छ। जस्तो एउटै गेम खेल्नको लागि नेपालबाट खेलाडीहरू जाँदै हुनुहुन्छ भने जम्मा एक हप्ता दुई हप्ताको टाइममा उहाँहरू प्रिपेयर हुनुपर्छ।
हजुर,
जस्तो विदेशमा आउट कन्ट्रीमा चाहिँ त्यही एउटा गेमको लागि 2 वर्षदेखि चाहिँ उहाँहरू मिहिनेत गरिरहेको हुन्छ भन्ने कुराहरू आउँदाखेरि चाहिँ तयारी चाहिँ साँच्चीकै नपुगेको हो।
यो सन्दर्भमा चाहिँ मलाई पनि लाग्छ, किनभने प्रि प्लानिङ अगाडि हुँदैन हाम्रो खेल क्षेत्रमा, नेपालको यो कन्टेस्टमा। अनि जब उता टुर्नामेन्ट हुन लाग्यो बल्ल ट्रेनिङको हतार, कोच कुन गर्ने के गर्ने, अब कता ट्रेनिङ गर्ने भन्ने हुन्छ। इभन अब ट्रेनिङ टुर्नामेन्ट हुनको लागि नजिक छ, तर यहाँ कोचको व्यवस्था राम्रो भइरहेको हुँदैन। त्यो कारणले गर्दाखेरि खेलाडी त अलरेडी फ्रस्ट्रेसन भइरहेको हुन्छ। खेलाडीको माइन्डसेटमा के हुन्छ, राम्रो ट्रेनिङ पाए हुन्थ्यो, राम्रोसँग गर्छु भन्ने हुन्छ नि, तर त्यही विवाद भइरहेको हुन्छ, राम्रो ट्रेनर पाए हुँदैन, ट्रेनर कसलाई चाहिँ खोज्ने भन्ने कुरा भइरहेको हुन्छ, जबकि टुर्नामेन्ट स्टार्ट भइसक्न लागिसकेको हुन्छ। त्यसले गर्दाखेरि खेलाडीको माइन्डमा डिस्ट्र्याक्ट भइरहेको हुन्छ, उनीहरूलाई मेन्टली प्रेसर भइरहेको हुन्छ, उनीहरूले फुल्ली 100मा 100% दिन सक्दैन। त्यस कारणले गर्दाखेरि पनि
तपाईँ एउटा महिला खेलाडी भएको कारणले मैले अन्तिम क्वेसन यो, जस्तो यो सेक्टरमा आउन चाहने हाम्रो विशेष गरी महिलाहरूलाई के सुझाव दिनुहुन्छ?
अभियसली हामी महिलाले पनि केही गर्न सक्छौँ। महिलालाई चाहिँ के लाग्छ भने उनीहरूले चाहिँ मनभित्र लुकेको कुराहरूलाई चाहिँ अगाडि बाहिर ल्याउन सक्नु पर्यो। उहाँहरूको चाहना हुन्छ म नि खेल्छु, म खेलेर केही गर्छु भन्ने हुन्छ, तर उहाँले भन्न सकिरहँदैन, आफ्नो फ्यामिलीलाई आफ्नो सोसाइटीमा देखाउन सकिरहँदैन। सो मलाई चाहिँ के लाग्छ भने महिला दिदीबहिनीहरू पनि खेलबाट एकदमै माथि उठ्न सक्छ। अहिले जति पनि राम्रो राम्रो रेकर्डहरू छ सबै महिलाहरूको त छ नि प्रायः। त्यही भएर म चाहिँ उहाँहरूलाई चाहिँ हजुरहरू पनि जोइन गर्नुहोस्, आउनुहोस्, केही गर्नुपर्छ। महिलाहरूले पनि इतिहास रच्न सक्छ। आफ्नो वृद्धि विकासको लागि तपाईँ चाहनुहुन्छ भने खेल अवश्य जोइन गर्छु भन्छु म चाहिँ।
यति धेरै सफलता पाउनु भएको छ, सफलता चाहिँ के रहेछ त?
यो सफलता भनेकै यो दुःखको आफूले एकदमै सुख महसुस गर्ने एउटा गर्वको क्षण जस्तो लाग्यो मलाई चाहिँ।
यहाँले चाहिँ यति धेरै सफलता पाउनुभयो, यो क्रेडिट कसलाई जान्छ?
मलाई चाहिँ सर्वप्रथम क्रेडिट भन्दाखेरि पनि मलाई सपोर्ट गर्ने सबै धेरैजना हुनुहुन्छ। त्यसमध्येमा पनि स्पेसल मेरो बुवा मम्मी हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ। त्यसको अलावा मेरो गुरु हुनुहुन्छ, जसले मलाई सानो बेलादेखि नै खुट्टा समातेर किक हान्न सिकाउनु भयो। मेरो आदरणीय गुरु राजेन्द्र पुजारी गुरु हुनुहुन्छ उहाँ। अनि यसको अलावा धेरै गुरुहरू हुनुहुन्छ मेरो पछाडि। अहिले चाहिँ मेरो हाल चाहिँ मेरो कोरियन गुरु हुनुहुन्छ, कोरियन कोच हुनुहुन्छ। उहाँले पनि धेरै नै मलाई कुराहरू सिकाउनु भयो, टेक्निकहरू सिकाउनु भयो, गेमको नलेजहरू सिकाउनु भयो। यसको अलावा मेरो साथीभाइ हुनुहुन्छ, मलाई साथ सपोर्ट गर्ने मेरो सबैजना आफ्नो आफन्त दिदीबहिनीहरू धेरै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ मलाई धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई चाहिँ।
ओके, कार्यक्रममा समय दिनुभयो यहाँलाई thank you so much.
हस्, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले तेक्वान्दो खेलाडी सीता तामाङसँग कुराकानी गर्यौं। यतिन्जेल कार्यक्रम हेरेर साथ र सपोर्ट दिनुभयो, यहाँलाई पनि धन्यवाद दिँदै आजको लागि कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।